मैले त्यस्तो उहाँलाई त्यस्तो गहिरो मेमोरी के पनि छैन। उहाँलाई मैले टेलिभिजनको पर्दामा देखेको, अस्ति चुनाव जित्नुभयो, नाकको डाँडी भाँचिने गरी हान्छु राजनीति गर्नेलाई भन्नुहुन्थ्यो, त्यही हो उहाँ चाहिँ।
त्यति हो। कमलजी,
पत्रकार, उहाँले मेरो अन्तर्वार्ता पनि लिनुभएको थियो, रासोपाको अध्यक्ष।
त्यो बाहेक अरू केही छैन उहाँको चिनारी। यतिखेर कहाँ हुनुहुन्छ थाहा छ नि होइन?
जेलमा हुनुहुन्छ।
मलाई सोधिरहेको छु, यतिखेर कहाँ हुनुहुन्छ?
कारागारमा हुनुहुन्छ।
जुन केसमा उहाँलाई राखिएको छ भन्नेले त केसम्म भन्छन् भने यो राजनीतिक प्रतिशोध साधिएको भन्छन् होइन? यहाँलाई के लाग्छ?
बिल्कुल होइन, त्यस्तो राजनीतिक प्रतिशोध साध्न पर्ने कारणै छैन, किनभने न्यायालयले हेर्दैछ नि त।
उहाँले अपराध गरेकै हो?
त्यो भए त न्यायालयमाथिको विश्वासै उठ्छ नि, होइन?
के भन्नु छ यसमा?
यसो छ कि यो बहस पैरवी टेलिभिजनमा सडकमा हस्ताक्षर गरेर होइन कि त्यो बहस पैरवी गर्ने ठाउँ अदालत हो। उहाँ त्यसमा दोषी हुनुहुन्छ हुनुहुन्न फाइनली अदालतले भन्छ। परमाफेसियामा उहाँ दोषी हुनुहुन्छ।
जतिखेर तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो त्यतिखेर सडकबाटै चाहिँ सबै स्थापित हुन्छ भन्ने तपाईँहरू होइन भने
सडकबाट त हामीले स्थापित हुने चिज त गरिसक्यौँ, अब पनि गर्ने त ए भनेपछि ए I mean ए त्यसो भए त्यो सडक र यो रविले ठगेर भित्र छिरेको सडक एउटै हो।
ए अर्काले गर्दाखेरि चाहिँ सडकबाट होइन भन्नुहुन्छ, आफूले गर्ने बेलामा चाहिँ सडकै चाहिन्छ फेरि।
ए हाम्रा नेता चाहिँ भ्रष्टाचार गरेर जेल पर्या भएर हामीले त्यस्तो गरेका थियौँ।
आम नेपाली जनताको अदालतले रविलाई निर्दोष देखिरहेको छ। त्यो कारणले गर्दा 30औं 32औं लाखभन्दा बढी तपाईँको हस्ताक्षर फैलिरहेको छ। हुँदा हुँदा आज तपाईँको कतिसम्म खुरापाती गर्न जानेका के एउटै मान्छेलाई 15चोटि 20चोटि हस्ताक्षर गराएको छ अरे, प्रमाणित गरेर देखाऊ। एउटा मान्छेको नाम, त्यही मान्छेको नम्बर, त्यही सिग्नेचर प्रमाणित गरेर देखाउ न। त्यहाँ त नाम मात्रै छैन त, नाम सँगसँगै फोन नम्बर पनि छ, सँगसँगै तपाईँको आफ्नो एड्रेस पनि छ र ल्याप्चे र सिग्नेचर पनि छ।
जिमेल छ
सिग्नेचर टेस्ट गरेर हेर, ल्याप्चे टेस्ट गरेर हेर न। मती भ्रष्ट भएको कारणले गर्दाखेरि यिनीहरूले राम्रोलाई राम्रो देख्दै देख्दैनन् भनेको क्या, देख्दै देख्दैन। नत्र भने आज
होइन, सुन र लसुन पनि नचिन्ने कस्ता कस्ता कार्यकर्ता परे यिनीहरू।
हाम्रो आँखाले देख्ने रवि लामिछाने त्यति धेरै कुरा हाम्रो आँखाले देख्छ, यिनीहरू आँखाले रवि लामिछानेलाई ठग मात्रै देख्छ। त्यसो भए यिनीहरूको आँखा चाहिँ तपाईँको अब सन्दुक रोहित कहाँ गएर चेक गराए हुन्छ, तर आँखा के गर्यो, दिमागै चेक गर्नुपर्छ कि यिनीहरूको त पुरै फर्मेटै गर्ने बेला भयो, पुरै फर्मेटै हुनुपर्छ।
यिनीहरूलाई त पाटन लानुपर्ने हो, पाटन लानुपर्ने हो अवस्था अब।
पाटन पनि के लानु र अब यिनीहरू बाई बाई गर्ने बेला भएकालाई राज्यले भन्नुहोस् न त रवि लामिछाने नाममा कति बिगो पर्छ, त्यति बिगो हामी नेपाली जनताले उठाएर तिर्छौँ भनेर सारा नेपाली जनताले भनिरहेको छ त आज, होइन?
तर यिनीहरूको मुखमा ताला लाग्यो नि त, हेर्नुहोस् त,
मेरो तर्फबाट 25 लाख रुपियाँ दिन तयार छु, 30 लाख रुपियाँ दिन तयार छु भनेर भन्ने मान्छेहरू त तमाम आइरहनु भएको छ त।
लाल पूर्जा बोकेर आएको छन्, हेर्नुहोस् त, काठमाडौँमा घर भागा बेचेर लाल पूर्जा बोकेर आएको छन्।
ए बाबा रवि लामिछानेलाई घडेरी दिन तयार छु भनेर मान्छे आइरहेको छन्। ए बाबा यद्यपि भोलिको दिनमा गोर्खा मिडिया नेटवर्कमा आएको जुन 65 करोड पैसाको 15% भागीदार हुनुपर्छ भन्ने कुरा यो सरकारले भन्यो, यो अदालतले भन्यो भने विदिन मिनट विदिन घन्टामा नेपाली जनताले उठाएर त्यो बिगो तिर्न सक्ने हैसियत नेपाली जनताले राख्छन् क्या।
हजुर
अहिले जेलमा छ भनेर जुन तिम्रो हड्डी हाँसिरहेछ नि झाँक्री, हड्डी हाँसिरहेछ नि, जति हाँस्नुपर्छ हाँसे हुन्छ।
हेर्नु न,
यद्यपि अलिकति पनि चेतना छ र तिमीहरूमा अलिकति पनि विवेकशीलता छ र सोधै पनि एउटा मानवता भन्ने कुरा र अलिकति पनि नैतिकता भन्ने कुरा तिमीहरूमा बाँकी छ भने मार्केटमा हेर, बजारमा हेर, संसारले के भनिरहेछ त्यो कुरालाई हेर। त्यसो हुँदाखेरि पार्टीको झोले भएर माथिको चेन अफ कमान्डको निर्देशनलाई मानेर र चेन अफ कमान्डलाई खुसी पार्नको लागि भन्दा पनि भित्र आत्माको कुरा गर। यदि तिम्रो मनमा हरि छ भने, दुई खुट्टाले टेकेको वास्तविक मान्छे हो भने, मनमा हरि छ भने छातीमा हात राखेर भन, के तिमी भन्न सक्छौ रवि लामिछाने सहकारी ठग भनेर? रवि लामिछाने सहकारी ठग भने तिम्रो मुखले 87 अर्ब पैसा घोटाला गर्ने तिम्रै पार्टीका नेता र कार्यकर्ताहरूलाई किन भन्न सक्दैन? रवि लामिछाने नेपाली जनताको मन, मस्तिष्क र ढुकढुकीभित्र पुगेर नेपाली जनताको मन र मस्तिष्कलाई जितेर उनी अगाडि आएका हुन्, जसले गर्दा आज आम नेपाली जनताले मन पराइरहेका छन्। यो कुरा भन्दै गर्दाखेरि म प्रत्यक्ष भेट रवि लामिछानेसँग मेरो अहिलेसम्म भएको छैन, प्रत्यक्ष कुराकानी अहिलेसम्म भएको छैन।
छैन
म त्यो पार्टीभित्रको मान्छे पनि होइन, तर मेरो आत्माले त्यो कुरा भन्छ, मेरो मनले त्यो कुरा भन्छ, तर तिमीहरूको मनले किन त्यो कुरा भन्दैन?
छैन।
कमल ओली भन्ने मान्छेले रवि लामिछानेको विषयमा जुन तरिकाले हल्का र एउटा भद्दा मजाक गरिन् नि, उनलाई मेरो डायरीबाट हटाएँ कि मैले।
हजुर
राम्रोलाई राम्रो भन्नु पर्दैन, नराम्रोलाई नराम्रो भन्नु पर्दैन। आज तपाईँको कुनै पनि सोमा गएर उपर खुट्टी लगाएर होइन, ती पहेँला दाँत देखाएर तपाईँलाई गिज्याउनुभन्दा पूर्व सोच्नु पर्दैन, वास्तवमा सहकारी ठग को हो भन्ने कुरा सोच्नु पर्दैन। आज तपाईँको सारा नेपाली जनताले उनी सहकारी ठग होइनन् भनेर 28-30 लाखभन्दा बढी हस्ताक्षर गरिसके। यही हिसाबले जाने करोडको सङ्ख्यामा पुग्ला होइन, करोडको सङ्ख्यामा पुग्ला भने आज सारा नेपाली जनतालाई गिज्याएको होइन त्यो।
वर्ल्ड रेकर्ड राख्यो भने त इतिहास रचे।
आज हामी जस्तो तपाईँलाई करोडौँ तमाम लाखौँ नेपाली जनताको माथि गरेको भद्दा मजाक होइन त्यो। यही समाजमा बस्ने होइन नि यिनीहरू।
आज तपाईँलाई कुनै पार्टीको खोल ओढेर, आज पार्टीको विभिन्न तहका तब्काबाट तपाईँको एउटा फाइदा लिएर आफ्नो गगनचुम्बी महल बनाए भनेर चिल्लो गाडीमा चढे भन्दैमा आम नेपाली जनतालाई तपाईँको भुसनासरी देख्ने यिनीहरूले, यिनीहरूका किचिला परेका आँखाले देख्ने त्यही हो।
रुपन्देही जेल बाहिर पनि नारा लगाइरहेको अवस्था छ र त्यहाँबाट अब चुनावको लहर पनि आइरहेको अवस्था छ। अब त्यहाँका एउटा त प्यानलै जुन त्यो टोल सुधार समितिका प्यानलै जित्यो, हेर्नुहोस् त, रासपाको प्यानल पनि जितिसकेको छ, त्यहाँनिर राष्ट्रिय दबाब पनि परिसकेको अवस्था छ। यो हेर्दाखेरि चाहिँ माहौल एकतिर रासपातिर गरम भइरहेको छ भने रवि लामिछानेले विश्वमै वर्ल्ड रेकर्ड चाहिँ हस्ताक्षरले वर्ल्ड रेकर्ड राखे भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यहाँबाट के बुझ्नुपर्छ भन्दा नेपाली जनता कति धेरै तपाईँको अशक्त भएका रहेछन् क्या, नेपाली जनताभित्र कति धेरै कुराहरू गुम्सेको रहेछ क्या, नेपाली जनताहरू कति ठुलो विद्रोहमा रहेछन् क्या, यो कुरा यहाँबाट बुझिँदैन होइन।
हजुर,
यो सरकारले विद्रोह चाहिँ केलाई मान्ने हो? उही माओवादीले यस्तो गरेर जङ्गलमा गएर बम पड्काउँदा विरुद्ध मान्ने हो कि होइन? यिनीहरूको बाटो छेकी छेकी यिनीहरूको कन्सेप्ट उड्ने गरी गोली हान्दा मात्रै विद्रोहलाई मान्ने हो कि?
गोलीगट्ठे नै ठोक्नुपर्ने अवस्था भयो जस्तो छ।
आम नेपाली जनताले गरेको विद्रोह होइन यो।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
हिजो मात्रै एउटा सोमा नेपालका एकजना वरिष्ठै हुनुहुन्छ पहिलाको होइन, पूर्व के मन्त्री, विकास मन्त्री पनि हुनुभएका रामकुमारी झाँक्री र एमालेका कोमल ओली, जसले चाहिँ एउटा सोमा जानुभयो। सोमा गइसकेपछि धरानका मेयर हर्क साम्पाङलाई डोर हाजिरमा जो हाजिर गराएका छन्, पैसा खाएका छन्, तिनीहरू पनि तानिन्छन्, तिनीहरू पनि जेल जान्छन् भन्ने कुरा गर्नुभयो सामाजिक सञ्जालमा आएर। यो कस्तो नियतले हेरिन्छ, कस्तो नियतको राजनीतिमा छिरेका छन्, यसलाई अलिकति प्रश्न गरिदिनुहोस् न।
यस्तो छ, अब रामकुमारी झाँक्री तपाईँलाई एउटा सहरी विकास मन्त्रालय पनि भएर मन्त्री पनि भइसकेर एउटा जिम्मेवार पोस्टमा पुगेको र एउटा लेडीको नेतृत्व गरेर त्यो लेभलमा पुगेको व्यक्तिबाट हामीले त्यो आशा गरेको थिएनौँ, कुरा बुझ्नु भएन। रामकुमारी झाँक्रीले तपाईँलाई कुनै बेला तपाईँको ऋषि धमलाको सोमा सबभन्दा मन नपर्ने नेता को भन्दाखेरि रवि लामिछाने लजा भनेर भनेको त्यो सारा संसारले सुनेको छ।
हजुर,
हुँदाहुँदै तपाईँको आज आएर तपाईँको राजनीति प्रतिशोध होइन, उसलाई जे गर्यो सरकारले एकदम ठिक गर्यो, राम्रो गर्यो। रवि लामिछाने भनेको कोही पनि होइन, एउटा पार्टीको अध्यक्ष हो र पत्रकार हो।
जेलमा छ भनेर हाँसेर हेर्नु न।
अहिले जेलमा छ भनेर जुन तिम्रो हड्डी हाँसिरहेछ नि झाँक्री, हड्डी हाँसिरहेछ नि, जति हाँस्नुपर्छ हाँसै हुन्छ। यद्यपि अलिकति पनि चेतना छ र तिमीहरूमा अलिकति पनि विवेकशीलता छ र सोधै पनि एउटा मानवता भन्ने कुरा र अलिकति पनि नैतिकता भन्ने कुरा तिमीहरूमा बाँकी छ भने मार्केटमा हेर, बजारमा हेर, संसारले के भनिरहेछ त्यो कुरालाई हेर। त्यसो हुँदाखेरि पार्टीको झोले भएर माथिको चेन अफ कमान्डको निर्देशनलाई मानेर र चेन अफ कमान्डलाई खुसी पार्नको लागि भन्दा पनि भित्र आत्माको कुरा गर। यदि तिम्रो मनमा हरि छ भने, दुई खुट्टाले टेकेको वास्तविक मान्छे हो भने, मनमा हरि छ भने छातीमा हात राखेर भन, के तिमी भन्न सक्छौ रवि लामिछाने सहकारी ठग भनेर? रवि लामिछाने सहकारी ठग भने तिम्रो मुखले 87 अर्ब पैसा घोटाला गर्ने तिम्रै पार्टीका नेता र कार्यकर्ताहरूलाई किन भन्न सक्दैन? कुनै बेला तपाईँको गृहमन्त्री रवि लामिछाने हुँदाखेरि 24 घन्टा जीवी राई खोइ भनेर बरबराउने तिमीहरूका ती किचिला परेका ओठले आज किन यो कुरा भन्न सक्दैन? त्यसो हुँदाखेरि सस्तो लोकप्रियताको लागि अर्काले बनाइदिएको सोमा गएर उपरखुट्टी लगाएर ती दाँत देखाएर अर्कालाई गिज्याउने काम र अर्कालाई जुन तरिकाले एउटा लर्कार्ने काम गरिरहेका छौ नि, यो भविष्यमा भोलिको दिनमा नेपाली जनताबाट कसरी तिरस्कृत हुन्छौ त्यहाँबाट थाहा हुन्छ। कुरा बुझ्यौ? नेपाली जनतालाई ढुङ्गा हानेर नेपालका तपाईँको विभिन्न किसिमका नेपालका संरचनाहरूलाई भत्काएर रोडमा आगो बालेर आएका होइन रवि लामिछाने। रवि लामिछाने नेपाली जनताको मन, मस्तिष्क र ढुकढुकीभित्र पुगेर नेपाली जनताको मन र मस्तिष्कलाई जितेर उनी अगाडि आएका हुन्, जसले गर्दा आज आम नेपाली जनताले मन पराइरहेका छन्। यो कुरा भन्दै गर्दाखेरि म प्रत्यक्ष भेट रवि लामिछानेसँग मेरो अहिलेसम्म भएको छैन, प्रत्यक्ष कुराकानी अहिलेसम्म भएको छैन।
छैन
म त्यो पार्टीभित्रको मान्छे पनि होइन, तर मेरो आत्माले त्यो कुरा भन्छ, मेरो मनले त्यो कुरा भन्छ।
छैन।
तर तिमीहरूको मनले किन त्यो कुरा भन्दैन भनेदेखि, किन भनेदेखि भनेको अरूको कसैको अधीनमा रहेर, अरूको गोटी भएर, अरूको रिमोट कन्ट्रोलिङमा बसेर दुईजना मान्छेलाई खुसी पार्नको लागि 3 करोड नेपालीको गाली खाने काम बन्द गर्नुहोस्।
तर यस्तो तेरा सर, अब मन्दिरमा जान्छन्, भगवान्लाई पुज्छन्, बाबाआमालाई पुज्छन्, सिक्छन् पनि फेरि, म ढाँट्दिनँ, छल्दिनँ, चोरी गर्दिनँ, म जनताको विषयमा चाहिँ जनताको लाई जे परेको छ त्यसको लागि चाहिँ म अघि बढ्छु, लड्छु भनेर यिनीहरूले कसम पनि खान्छन्, जनताको भावनासँग पनि खेल्छन्।
र आफ्नै बाउआमासँग पनि आफ्नै छोराछोरीसँग चाहिँ हेर्ने बेला, सुत्ने बेलामा, खाने बेलामा चाहिँ के रूपले हेर्लान् यिनीहरूले? त्यो बेला चाहिँ के भन्ला यिनीहरूको विवेकले?
त्यही त सबभन्दा पहिला कुरो यिनीहरूको जुन संस्कारबाट यिनीहरू आए नि, जुन यिनीहरूको संस्कारको परिपाटीको विकास भएको छ नि, यो कारणले गर्दा राज्यले त होइन क्या, यिनीहरूको घरमै पनि तपाईँको त्यो खालको एउटा संस्कारले भुल्यो भने त्यो घर पनि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
कुनै बेला मेरो मनले मस्तिष्कले साह्रै रेस्पेक्ट गर्ने, असाध्यै मिठो कला स्वरकी धनी, बोलीचाली त्यत्तिकै राम्रो, म त्यति धेरै रेस्पेक्ट गर्थेँ क्या कमल ओलीलाई।
हजुर
तर कमल ओली भन्ने मान्छेले रवि लामिछानेको विषयमा जुन तरिकाले हल्का र एउटा भद्दा मजाक गरिन् नि, उनलाई मेरो डायरीबाट हटाएँ कि मैले, कुरा बुझ्नु भएन, उनलाई डायरीबाट हटाएँ मैले डायरीबाटै हटाएँ।
हजुर हजुर, डायरीबाट हटाउनु भयो, मनको डायरीबाट हटाउनु भयो त।
कुनै बेला कमल ओलीलाई मैले तपाईँको मेरो संस्थाबाट पनि सम्मान गरेको मान्छे हो क्या, कमल ओलीको म एउटा फ्यान हो, कुरा बुझ्नु भएन। उसको स्वरको चाहिँ, उनको स्वरको, उनको खुबीको, उनको हरेक चिजहरूको चाहिँ म तारिफ गर्ने मान्छे हो। तर उनले आज कुनै पनि पार्टीको झोले भएर पार्टीको तपाईँलाई आफ्नो बालाई खुसी पार्नको लागि, दुईजनालाई खुसी पार्नको लागि म जस्तो करोडौँ उनको शुभचिन्तक र म जस्तो उनको करोडौँ फ्यानहरूको मन दुखाउने काम यिनले आज गरिन् के। त्यसो हुँदाखेरि यद्यपि राजनीति गर्दैछौ भने पनि स्वच्छ भएर गर न, सिक, सुनिल शर्माबाट सिक, चन्द्र भण्डारीबाट सिक। उहाँहरू पनि राजनीति गरेर आउनु भएको छ, उहाँहरू पनि कुनै पार्टीको दलभित्र हुनुहुन्छ। आज नेकपा एमाले र नेपाली काङ्ग्रेसको विषयमा कुरा गर्दै गर्दाखेरि मलाई तपाईँ एउटा श्रद्धा गर्न मन लाग्छ, झुक्न मन लाग्छ क्या डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा जस्तो व्यक्तिहरू देखेर। उहाँहरू जस्तै बन न, सहीलाई सही भन्न सिक, गलतलाई गलत भन्न सिक न, अनि पो राम्रो संस्कारको विकास हुन्छ होला त।
तर यिनीहरूको त्यता सर, यिनीहरूको मनमा हरि भन्ने हुँदैन कि क्या हो? यिनीहरूको मनमा हरि भन्ने हुँदैन भने दुखी गरिबहरूको निम्ति
होइन, यिनीहरूको मनमा हरि, लाज, शरम, इज्जत सबै पचाइसकेका हुन् क्या। यिनीहरू न लाज छ, न घिन छ, न तपाईँको एउटा शरम हुन्छ, न नैतिकता छ, न इमान्दारिता छ, न मानवता भन्ने कुरा छ। सबै कुराहरू बेची खाइसके क्या यिनीहरूले। नत्र भने यिनीहरूको आँखाले राम्रोलाई राम्रो भन्नु पर्दैन, नराम्रोलाई नराम्रो भन्नु पर्दैन। आज तपाईँको कुनै पनि सोमा गएर उपर खुट्टी लगाएर होइन, ती पहेँला दाँत देखाएर तपाईँलाई गिज्याउनुभन्दा पूर्व सोच्नु पर्दैन, वास्तवमा सहकारी ठग को हो भन्ने कुरा सोच्नु पर्दैन। आज तपाईँको सारा नेपाली जनताले उनी सहकारी ठग होइनन् भनेर 28-30 लाखभन्दा बढी हस्ताक्षर गरिसके। यही हिसाबले जाने करोडको सङ्ख्यामा पुग्ला होइन, करोडको सङ्ख्यामा पुग्ला भने आज सारा नेपाली जनतालाई गिज्याएको होइन त्यो।
वर्ल्ड रेकर्ड राखे भने त इतिहास रचे
आज हामी जस्तो तपाईँलाई करोडौँ तमाम लाखौँ नेपाली जनताको माथि गरेको भद्दा मजाक होइन त्यो। यही समाजमा बस्ने होइन नि यिनीहरू। आज तपाईँलाई कुनै पार्टीको खोल ओढेर, आज पार्टीको विभिन्न तहका तब्काबाट तपाईँको एउटा फाइदा लिएर आफ्नो गगनचुम्बी महल बनाए भनेर चिल्लो गाडीमा चढे भन्दैमा आम नेपाली जनतालाई तपाईँको भुसनासरी देख्ने यिनीहरूले, यिनीहरूका किचिला परेका आँखाले देख्ने त्यही हो। हिजोको दिन के हो भन्ने कुरा यिनीहरू सम्झिनु पर्दैन। आज तपाईँलाई मलाई चाहिँ के भन्छु भने एउटा तपाईँलाई एउटा त्यो नैतिकता, त्यो एउटा तपाईँको भनौँ न एउटा राजनीति आस्था र इमान्दारिता छुटिसकेका मान्छेलाई सोमा बोलाउनु र सोमा बोलाएर सोध्नु अर्थ त थिएन। तर चिप्लाउने अङ्कल काम चिप्लाउने हो, यहाँ पनि धेरै मजाले चिप्ले क्या यिनीहरू, चिप्ले।
चिप्ले, जनताबाट झन् उदाङ्गो पारेर नङ्गाइदिए
होइन, चिप्लाउने अङ्कलले मजाले चिप्लाइदिए यहाँनिर।
होइन।
किनभने कमल ओलीप्रति त जुनसुकै पार्टीमा गयो भने मलाई सम्मान थियो क्या, कुरा बुझ्नु भएन, उनको म फ्यान हो क्या, उनका त्यति राम्रा राम्रा गीतहरू म पनि अलिक गुन्दिन्छु क्या।
एउटा रवि लामिछाने हजुर हजुर
मैले तपाईँको विश्वास गर्नुहुन्न होला, मैले कमल ओलीको धेरैभन्दा धेरै गीतहरू युट्युबबाट डाउनलोड गरेर राखेको थिएँ क्या। तर जुन दिन उनले त्यो हत्ता भत्ता मजा गरिन् नि, नेपाली जनतालाई खिल्ली उडाउने काम गरिन्, त्यो दिनदेखि मैले सबै कुरा हटाएँ।
हजुर, होइन गृहमन्त्री तथा उप प्रधानमन्त्री र नेपालमा आजसम्म जति पनि चुनाव भएकोमा सबैभन्दा धेरै मत ल्याएको भन्ने जानकारी पनि छैन यिनीहरूलाई।
होइन, यिनीहरूलाई छ जानकारी पनि छ, रवि लामिछाने दोषी होइनन् भन्ने पनि थाहा छ, रवि लामिछानेले देश र हो रवि लामिछानेले देश र जनताको हितमा बोल्दैछन् भन्ने कुरा पनि थाहा छ।
होइन, गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको व्यक्ति एउटा पत्रकार हो अरे, हेर्नुहोस् त ल।
तर यिनीहरू कस्तो छन् भन्दाखेरि तपाईँको ऊ चेन अफ कमान्ड एउटा कुरा भन्नु होइन, आफ्ना बालाई खुसी पार्नको लागि भोलि मन्त्री भइहालिन्छ कि, भोलि टिकट नपाइएला कि, भोलि अपर्च्युनिटी फेरि नखोसिएला कि, किनकि यो सरकारले त रवि लामिछानेमाथि जसले दुर्व्यवहार गर्यो त्यसलाई त सिफारिस के अरे तपाईँको बढुवा सिफारिसदेखि लिएर पुरस्कृत गरिरहेको छ नि त, होइन?
हजुर हो नि।
आज रविको विषयमा गएर कुनै सोमा गएर रविलाई उडाउन पाइयो भने मेरो पनि बढुवा होला कि, म पनि एउटा तपाईँको फाइदा लिन पाउला कि भन्ने आशाले हो, अरू केही पनि होइन।
जस्तै पहिलो समयमा जुन 82 जनाको नाम सदनबाट पेश गरेका व्यक्तिहरू छन्, जसले चाहिँ सहकारीमा प्रत्यक्ष ठगेका छन् भनिरहेका छन्, ती व्यक्तिहरूको निम्ति चाहिँ सरकार किन लागेन, किन गो परेन भन्ने गुनासो आइरहेको छ। र अर्को भने महामन्त्री गगन थापाले मसँग प्रमाण छ, म देखाइदिउँ, केवाइसी भरेको प्रमाण देखाइदिउँ भनेर उहाँले कृति केवाइसी ल्याउनु भयो, तर सरकारले प्रहरी प्रशासनले किन देखेन त?
भन्ने प्रश्न पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ क्या, यिनीहरूको हरकत, यिनीहरूको व्यवहार, यिनीहरूको कुरा अनुसार यी सबै अहिले खोरमा हुनुपर्ने हो, कुरा बुझ्नु भएन।
हजुर
तर आज राज्य सत्तालाई कब्जामा लिएर राज्यका सम्पूर्ण संयन्त्रहरूलाई आफ्नो पकडमा पारेर, प्रभावमा पारेर जुन तरिकाको मेरै बाउको ठेक्का हो जस्तो गरेर रवैया यिनीहरूले देखाइरहेका छन् नि, त्यो रवैया सधैँभरि टिक्दैन, कुरा बुझ्नु भएन।
हजुर
आज तपाईँलाई सहकारीमा तपाईँलाई साधारण सदस्य सुद्धा नभएको मान्छेलाई सहकारी ठग भन्ने र सहकारीको सञ्चालक समितिमा भएको र सहकारीलाई प्रत्यक्ष सहकारी ठगेको मान्छे चाहिँ यिनीहरूसँग बसेर अहिले पनि डाइनिङ टेबलमा बसेर सँगै भोजन गरेर हिँड्ने, कुरा बुझ्नु भएन।
हजुर,
21, 24, 24 जना मान्छेलाई जिउँदै लगेर इँटा भट्टामा लगेर थुन्ने मान्छे निर्दोष हुने होइन, आम माफी पाउने, तर सम्बन्धै नभएको मान्छेलाई चाहिँ लगेर तपाईँको लुटकाट गरेर थुनिदिने।
आम माफी पाउने, हेर्नुहोस् त, हत्याराहरूले आम माफी पाउँछन्।
त्यसो हुँदाखेरि यो ज्यादती, यो अपराध हो, यो तपाईँलाई यो अत्याचार हो क्या, यो कुरा बुझ्नु भएन। यो तपाईँलाई एक किसिमको यिनीहरूले गर्दै गरेको अपराध हो भने पराकाष्ठ हो। त्यसो हुँदाखेरि अब पनि नेपाली जनताले नबुझ्ने हो भने, अब पनि नेपाली जनताले तपाईँको झोले प्रवृत्ति अपनाउने हो भने, अब पनि नेपाली जनताले म एमालेको, म काङ्ग्रेसको भनेर बस्ने हो भने भोलिको दिनमा यिनीहरूलाई नै मुखमा पानी हाल्ने यसका छोराछोरी पनि यो देशमा रहँदैनन्।
हजुर,
आज त धेरै बाबुआमाले अहिले पनि बाबुआमाको लासले छोरा कहिले आउँछ भनेर पर्खिरहेको छ। यही रफ्तार बढ्दै जाने हो भने अबको दिन के हुन्छ? त्यसो हुँदाखेरि यो देशमा के हुँदैन? यो देशको लागि कल कारखाना उब्जनी अथवा नेपालले पनि एउटा विभिन्न कुराहरू निर्यात गर्ने सोच राख्ने हो भने पो यो देशमा तपाईँ युवाहरूले रोजगार पाउँथे, देशमै बस्थे, देशको विकास हुन्थ्यो। आज एकदमै राम्रा राम्रा पढे लेखेका क्वालिफाइड ए ग्रेडका स्टुडेन्टहरू सब तपाईँको अहिले अमेरिका, क्यानाडा, युरोप जस्ता कन्ट्रीहरूमा छन्, अस्ट्रेलिया जस्ता कन्ट्रीहरूमा छन् भने तपाईँको आज ब्याचलर मास्टर डिग्री गरेका व्यक्तिहरू तमाम तपाईँको पढे लेखेका युवाहरू बिचरा 42 डिग्री, 50 डिग्री, 60 डिग्रीको तापक्रममा गएर भेडा चलाइरहेका छन्, झ्याम्पल हानिरहेका छन् र तिनै नेपाली जनताले बिचरा खाइ नखाइ पसिना काटेर आफ्नो बालबच्चाको लागि पठाएको पैसाको रेमिटेन्सबाट यो देशमा मोज गरिरहेका, लुटिरहेकाहरूले यो कुरा कहिले सोच्ने?
जस्तै अहिले यो हिजो मात्रै जति रासपाका नेताहरू रुपन्देही पुगेका छन्, रुपन्देहीमा रवि लामिछानेलाई पनि भेटिएका छन् र त्यहाँका जनताहरूले त्यहाँ नाराबाजी पनि गरिरहेको अवस्था छ। बिहानै बिहानै नाराबाजी गरिरहेका थिएन, ल्याउ के अरे खोइ बाख्रा खोइ गगने खोइ भन्ने नाराहरू चलिरहेको अवस्था छ। रुपन्देही जेल बाहिर पनि नारा लगाइरहेको अवस्था छ र त्यहाँबाट अब चुनावको लहर पनि आइरहेको अवस्था छ। अब त्यहाँका एउटा त प्यानलै जुन त्यो टोल सुधार समितिका प्यानलै जित्यो, हेर्नुहोस् त, रासपाको प्यानल पनि जितिसकेको छ, त्यहाँनिर राष्ट्रिय दबाब पनि परिसकेको अवस्था छ। यो हेर्दाखेरि चाहिँ माहौल एकतिर रासपातिर गरम भइरहेको छ भने रवि लामिछानेले विश्वमै वर्ल्ड रेकर्ड चाहिँ हस्ताक्षरले वर्ल्ड रेकर्ड राखे भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यहाँबाट के बुझ्नुपर्छ भन्दा नेपाली जनता कति धेरै तपाईँको अशक्त भएका रहेछन् क्या, नेपाली जनताभित्र कति धेरै कुराहरू गुम्सेको रहेछ क्या, नेपाली जनताहरू कति ठुलो विद्रोहमा रहेछन् क्या, यो कुरा यहाँबाट बुझिँदैन होइन।
हजुर,
यो सरकारले विद्रोह चाहिँ केलाई मान्ने हो? उही माओवादीले यस्तो गरेर जङ्गलमा गएर बम पड्काउँदा विरुद्ध मान्ने हो कि होइन? यिनीहरूको बाटो छेकी छेकी यिनीहरूको कन्सेप्ट उड्ने गरी गोली हान्दा मात्रै विद्रोहलाई मान्ने हो कि?
गोली गठ्ठे ठोक्नुपर्ने अवस्था भयो जस्तो छ।
आम नेपाली जनताले गरेको विद्रोह होइन यो। आज मैले बोल्दै गरेको कुरा मेरो विद्रोह होइन यो। विद्रोह भनेको यो होला नि त होइन। त्यसो हुँदाखेरि आज वर्षौँदेखि तपाईँको मयौँ भनेका पार्टीहरूले भन्दा कैयौँ गुणा तपाईँको क्रियाशील सदस्य रासपाले बनाइसकेको छ। यो विद्रोह होइन। आज तपाईँलाई 30 लाख 32 लाख नेपाली जनताले हस्ताक्षर गरिसके एक महिना नबित्दै, यो विद्रोह होइन। यो विद्रोहलाई त बुझ्नुपर्छ नि त।
एकै दिनमा 30 जना, हेर्नुहोस् त, एउटै फ्यामिलीका 30 जना व्यक्ति रासपा प्रवेश गरेका छन्,
ए बाबा सारा तपाईँले आज जानु न, तपाईँको हरेक नेपालीलाई बुझ्नु न, तपाईँको एमाले र काङ्ग्रेस भनेका मयौँ भनाउँदाहरू तपाईँको निगुर मुन्टो पारेर हिँडेका छन्। आज हामीसँग बसेर बहस गर्न सक्दैनन्, सँगै बसेर कुराकानी गरेर यो च्याप्टर क्लोज गर्यो भने लाज लाग्न थाल्यो अब त भन्न थालेका छन्। 40औँ वर्षदेखि एमाले र काङ्ग्रेसमा बिहान बेलुकै राति दिउँसो नभनिकन हिँडेका मान्छेहरू आज तपाईँलाई घन्टी घरमा गएर तपाईँलाई यसरी आफ्नो परिचय पत्रहरू बिटाका बिटा तपाईँको डकुमेन्टहरू च्यातेर फालिरहेका छन् र कतिपय मान्छेलाई तु बजाएर सकियो भनेर तपाईँको काज क्रिया गरिरहेका छन्। कतिपय मान्छेहरूले तपाईँको हाम्रो गाउँमा अब निषेध, हाम्रो गाउँमा हो गरिरहेछन् हो भाइ, त्यो यो कुरा बुझ्नु पर्दैन।
नाचगान गरिरहेका छन्, हेर त घन्टी घरमा गएर भजन गाइरहेका छन्, नाचगान गरिरहेका छन्।
त्यसो हुँदाखेरि यो आत्मरथीमा नरमाए हुन्छ एमाले काङ्ग्रेसहरूले होइन। आज हामीले रवि लामिछानेलाई जेलमा लगेर थुन्यौँ होइन, र हाम्रो फाइल खोल्ने देखिस् तँलाई हामीले के गर्यौँ भन्ने खालको सोच राखेर जुन आत्मरथीमा रमाउने दिन अब धेरै छैन होइन।
हजुर,
सबैभन्दा पहिला कुरो 84 84 84 भन्छौँ क्या हामी।
होइन तर नयाँमा हेर्नु न अलि तेजराज सर, पुरानो 37 वर्षको पार्टीले मिसन 84 भन्न थाल्यो अहिले।
84 भन्दा पूर्व नै, 84 भन्दा पूर्वै देखिएन, लाज हुन्छ नि यिनीहरूलाई। यिनीहरूलाई मिसन 84 दुई तिहाईको सरकार छ, जतिलाई मिसनै मिसन छ त यिनीहरूको होइन।
हजुर
आज तपाईँलाई हेर्नुहोस् त, एउटालाई दिइरहेको तपाईँलाई पासपोर्टको ठेक्का मिलिजुली गरेर आधी एमालेलाई आधी काङ्ग्रेसलाई, त्यो पनि पहिला गरिरहेको र गरिरहेको मान्छे गरिरहेको कम्पनीभन्दा 32-30 करोड महँगोमा, त्यो 30 करोड सिधै घोटाला होइन।
हजुर, त्यो पनि काङ्ग्रेसलाई 70% बढी। हेर्नुहोस् त।
यो कुरा कहिले बुझ्ने नेपाली जनताले?
तर काङ्ग्रेसमा यो अलिकति पनि बुझ्ने शक्ति भएका परेनन् रे एमाले काङ्ग्रेसमा
होइन, बुझ्ने शक्ति नभएको होइन क्या, बुद्धि शक्ति नभएको होइन, बुझ्ने शक्ति छ, तर यिनीहरूको तपाईँलाई जुन तपाईँको मन कालो, पेट कालो, व्यवहार कालो, कुरा बुझ्नु भएन, धन पनि कालो, यो सबै कालो कुराले यिनीहरूको मति भ्रष्ट भइसकेको छ क्या। मति भ्रष्ट भएको कारणले गर्दाखेरि यिनीहरूले राम्रोलाई राम्रो देख्दै देख्दैनन् भनेको क्या, देख्दै देख्दैन। नत्र भने आज हाम्रो
होइन, सुन र लसुन पनि नचिन्ने कस्ता कस्ता कार्यकर्ता परे यिनीहरू।
आँखाले देख्ने रवि लामिछाने त्यति धेरै कुरा हाम्रो आँखाले देख्छ, यिनीहरू आँखाले रवि लामिछानेलाई ठग मात्रै देख्छ। त्यसो भए यिनीहरूको आँखा चाहिँ तपाईँको अब सन्दुक रोहित कहाँ गएर चेक गराए हुन्छ, तर आँखा के गर्यो, दिमागै चेक गर्नुपर्छ कि यिनीहरूको त पुरै फर्मेटै गर्ने बेला भयो, पुरै फर्मेटै हुनुपर्छ।
यिनीहरूलाई त पाटन लानुपर्ने हो, पाटन लानुपर्ने अवस्था अब।
पाटन पनि के लानु र अब यिनीहरू बाई बाई गर्ने बेला भएकालाई।
तर हेर्नुहोस् न यहाँनिर त अब जीबी राईलाई भेट्न पुगे रे भन्छन् त, आर्जु राणा त अब जीबी राईलाई पनि भेट्न पुग्ने,
ए बाबा, जीबी राई त यिनीहरूसँगै छन् त, यिनीहरूले राखेका छन् त जीबी राई। ए बाबा, नेपालको पुलिस प्रशासन त्यति कमजोर छ।
तर रविले लुकायो भन्छन्। हेर्नुहोस् त
नेपालको पुलिस प्रशासनलाई तपाईँले सही तरिकाले तपाईँको एउटा निर्धक्क ढङ्गले स्वतन्त्र ढङ्गले काम गरेर दिनुभयो भने संसारको नम्बर 1 इन्टेलिजेन्समा आउँछ नेपाल प्रहरी।
अस्ति भर्खरै फेरि हेर्नुहोस् त कम्बोडियाबाट त सहकारी ठगका मेन नायिकालाई त समाएर ल्यायो त, फेरि जीबी राईलाई किन ल्याउन सकेनन् भन्ने आयो के।
ल्याउँछन् भने किन ल्याउँदैन? जीबी राईलाई त लुकाएको छ नि त। ए बाबा, निदाको मान्छेलाई पो उठाउन सकिन्छ त, निदाको अभिनय गर्नलाई कहिले सकिन्छ भने के? त्यसो हुँदाखेरि जीबी राईको नामको हलो अड्काएर रवि लामिछानेमाथि बर्बर आतङ्क गर्ने काम गरे हो सरकारले।
हजुर,
यो त संसारमा क्लियर छ त। त्यसै तपाईँको एक महिना नपुग्दा 30-32 लाख तपाईँको र के भन्छ हस्ताक्षर कलेक्सन हुन्छ।
तर सहकारी ठगको महानायिका चाहिँ रविलाई किन बनाइयो भन्ने प्रश्न छ क्या यहाँनिर। तर सबैले के भन्छ भने स्मार्ट ठग भन्न लाग्यो कि
यस्तो छ, सहकारी ठगको मतियार महानायिके यिनीहरूको आत्मरथीले रमाउनको लागि भने पनि नेपाली जनताको अदालतले त्यो कुरा भनेन के? आम नेपाली जनताले आज यो कुरालाई मानिरहेको छैन। आम नेपाली जनताको अदालतले रविलाई निर्दोष देखिरहेको छ। त्यो कारणले गर्दा 30-32 लाखभन्दा बढी तपाईँको हस्ताक्षर फैलिरहेको छ। हुँदा हुँदा आज तपाईँको कतिसम्म खुरापाती गर्न जानेका के? एउटै मान्छेलाई 15चोटि 20चोटि हस्ताक्षर गराएको छ अरे, प्रमाणित गरेर देखाऊ। एउटा मान्छेको नाम, त्यही मान्छेको नम्बर, त्यही सिग्नेचर प्रमाणित गरेर देखाउ न। त्यहाँ त नाम मात्रै छैन त, नाम सँगसँगै फोन नम्बर पनि छ, सँगसँगै तपाईँको आफ्नो एड्रेस पनि छ र ल्याप्चे र सिग्नेचर पनि छ।
जिमेल छ,
सिग्नेचर टेस्ट गरेर हेर, ल्याप्चे टेस्ट गरेर हेर न। कुनै मान्छे तपाईँको आकल झुकल मान्छेहरू अब एक ठाउँमा गऱ्यो, आफ्नो गाउँमा आउँदा फेरि त्यहाँ पनि गऱ्यो, एक दुईजना हुन सक्ला, फरक कुरा हो होइन।
त्यो हुन सक्ला एक दुईजना
नत्र भने तपाईँको काहीँ पनि त्यस्तो छैन। ए बाबा, भोलि ट्याली गर्दा आउँदैन, कम्प्युटरमा इन्ट्री गर्दाखेरि एउटै नाम तपाईँको रिपिट भएको देखिँदैन। आज आत्मरथीमा रमाउने, नेपाली जनतालाई भुलभुलैया पारेर खोज्ने, नेपाली जनता साह्रै ठाउँमा गएर तपाईँको लाइन लागेर हस्ताक्षर गरेको कुरालाई नदेख्ने, अनि एउटै मान्छेले कृत्य हस्ताक्षर गर्यो, अनि एउटै मान्छेले 50चोटि गर्यो। ए बाबा, एउटै मान्छेले 50चोटि गर्ने थियो भने त त्योबाट निकाल्नु र नेपाली जनताको आँगनमा गएर नेपाली जनता आफै धाएर आएर आफ्नो नाम आफ्नै हातले लेखेर आफै सिग्नेचर गर्नु चाहिँ आकाश जमिनको फरक छ भन्ने कुरा यो कागजी घोडा कुदाउनेहरूलाई र कागजी घोडा कुदाएर जहाँबाट माल आउँछ त्यसलाई त्यसोलाई राम्रो, माल नआउने मान्छेलाई चाहिँ नराम्रो भन्नेहरूलाई यो कुरा थाहा हुँदैन क्या।
पूर्व न्यायाधीशहरू, योभन्दा अगाडिको पूर्व न्यायाधीशले लाल पूर्जा बोकेर आएका छन्। हेर्नुहोस् त, न्यायाधीशहरू लाल पूर्जा बोकेर आएका छन्, रविले ठगेका छैनन्, रविलाई मुख्य नायिका मात्रै बनाइयो यिनीहरूले, रविको नामै छैन भनेर आइरहेका छन्। तर किन देखेनन् यिनीहरूले?
मैले भनिनँ तपाईँलाई, मैले मेरै एरियामा जसलाई बिचरा राजनीतिको थाहा छैन, बुढी बुढी आमाहरू लाठी टेकेर हिँड्नु भएको छ, उहाँहरूको हातमा ओरिजिनल नागरिकता र धनी पूर्जा बोक्नु भएको थियो हेर्नुहोस्।
हजुर हजुर
अनि मलाई सोध्नुभयो, बाबु यहाँ रवि बाबुको हस्ताक्षर कहाँ हुँदैछ भनेर। अनि मैले भने यहाँ त होइन, अलि पर भयो जस्तो लागेको छ भने।
हजुर
अनि मैले फोटो ल्याएको छु दुईवटा, अनि नागरिकता पनि बोकेको छु, धनी पूर्जा पनि बोकेको छु, अरू के के चाहिन्छ बा भनेर सोध्नुभयो।
हजुर
मैले भने यो केही पनि चाहिँदैन आमा भने। किन लाल पूर्जा चाहिँदैन र नागरिकता चाहिँदैन र भनेर सोध्दै हुनुहुन्थ्यो।
हजुर
भने जसलाई राजनीतिको विषयमा थाहा छैन, जसले रवि लामिछानेलाई भेट्नु भएको छैन, जसले रवि लामिछानेलाई चिन्नु भएको छैन, फेरि पनि उहाँहरूपट्टि किन यो दया जागो त? उहाँहरूले किन धनी पूर्जा र तपाईँको नागरिकता ओरिजिनल नागरिकता बोकेर बिचरा लाठी टेक्दै कहाँनिर सिग्नेचर छ भन्दा खोज्दै हिँडिरहनु भएको छ भने यो कुरा राज्यले बुझ्नु पर्दैन होइन। आज तपाईँको आम नेपाली जनताले भनिरहेका छन्, यद्यपि रवि लामिछानेको 15% सेयर गोर्खा मिडिया नेटवर्कमा भएकै कारणले गर्दा रवि लामिछाने तपाईँको ठगी भयो, रवि लामिछाने गल्ती देखायो यो राज्यले भने, राज्यले भन्नुहोस् न त रवि लामिछाने नाममा कति बिगो पर्छ, त्यति बिगो हामी नेपाली जनताले उठाएर तिर्छौँ भनेर सारा नेपाली जनताले भनिरहेको छ त आज होइन।
हजुर। तर यिनीहरूको मुखमा ताला लाग्यो नि त, हेर्नुहोस् त,
मेरो तर्फबाट 25 लाख रुपियाँ दिन तयार छु, 30 लाख रुपियाँ दिन तयार छु भनेर भन्ने मान्छेहरू त तमाम आइरहनु भएको छ त।
लाल पूर्जा बोकेर आएको छन् हेर्नुहोस् त।
काठमाडौँमा घर भएका व्यक्तिहरू लाल पूर्जे बोकेर आछन्।
ए बाबा रवि लामिछानेलाई घडेरी दिन तयार छु भनेर मान्छे आइरहेको छन्। ए बाबा यद्यपि भोलिको दिनमा गोर्खा मिडिया नेटवर्कमा आएको जुन 65 करोड पैसाको 15% भागीदार हुनुपर्छ भन्ने कुरा यो सरकारले भन्यो, यो अदालतले भन्यो भने विदिन मिनट विदिन घन्टामा नेपाली जनताले उठाएर त्यो बिगो तिर्न सक्ने हैसियत नेपाली जनताले राख्छन् क्या।
हजुर।
त्यति माया गरेका छन्। किनभने नेपाली जनतालाई आसक्त, नेपाली जनतालाई एउटा आश एउटा के पलाएको छ भने एउटा देशमा केही गर्छु भनेर हुटुटी पलाएर आएको युवा हो। उसको विगत हेर्दाखेरि उसले जे गर्यो देश र जनताको लागि इमान्दारपूर्वक काम गर्यो। आज यिनीहरूसँग नझुक्दा, आफ्नो इमानमा नबिक्दा र यिनीहरूसँग बाँडी चुडी खाने कुरामा नमिल्दा नै रविले दुःख पाइरहेका छन् र रविलाई दुःख दिएका छन् भन्ने कुरा आम नेपाली जनताले बुझेको कारणले गर्दाखेरि आज रवि लामिछानेप्रति अथवा नयाँ शक्ति नयाँ युवाहरूप्रति आम नेपाली जनताहरूको एउटा आशा र भरोसा बढ्दै गएको हो नि त। त्यसै बढेको त होइन होला।